Not gate, AND gate, OR gate जानौँ विस्तृत रूपमा आखिर के रहेछन् यिनी है, के हुन् यिनी, कसरी के गर्छन् यिनले है, यिनको काम के रहेछ, कसरी गर्छन् काम। त्योभन्दा अघि जानौँ लोजिक गेट्स है। लोजिक गेट्स भन्दा अघि जानौँ डिजिटल लोजिक। डिजिटल लोजिक भनेको एउटा टेक्नोलोजीको ब्रान्च हो है। यसमा यो प्राय इलेक्ट्रोनिक इन्जिनियरिङतिर पर्छ है, इन्जिनियरिङभित्रै पर्छ। र लोजिक गेट्स भनेको डिजिटल लोजिकको ब्रान्च हो। र लोजिक गेट्समा दुईटा भाग छ, एउटा बेसिक गेट्स र एउटा डिराइभ गेट्स भनेर। र अहिले हाम्रो टपिक रहेको छ बेसिक गेट्स है। बेसिक गेट्स पढ्छौँ आज हाम्रो। त्योभन्दा अघि जानौँ हाई र लोको डिफ्रेन्स। हाई भने 1 र लो भने 0 है। हाईलाई 1 भनेर डिनोट गर्छौँ र जेरोलाई, यो लोलाई जेरोको आधारमा। र जानौँ अब नट गेटको बारेमा। When the input is low, output is high. When the input is high, output is low. Just opposite के है। जति बेला हामीले इनपुट गर्छौँ 0, आउटपुट हाई हुन्छ, 1 आउँछ। अनि जति बेला इनपुट हाई गर्छौँ, 1 दिन्छौँ, आउटपुट के आउँछ? 0 आउँछ के है, ठ्याक्कै उल्टो के। अनि इनपुट र आउटपुटको यो ट्रुथ टेबलमा डिफ्रेन्स जानौँ। 0 1 है, 0 इनपुट गर्ने बित्तिकै 1 आउँछ र 1 इनपुट गर्ने बित्तिकै 0 आउँछ है, ठ्याक्कै उल्टो के, कम्प्लिमेन्ट के, कम्प्लिमेन्ट है। The not operation complement is shown with an over bar. Thus the Boolean expression for an inverter is F equal to A bar है, F equal to A bar के। यो प्राय इन्भर्टरमा युज हुन्छ के है, not get. यिनी यसलाई हामीले ठुलो अक्षरमा लेख्नुपर्छ है, NOTANDOR भनेर के है। अनि रिप्रेजेन्ट गर्ने बेला बिग लेटरमै रिप्रेजेन्ट गर्छौँ, क्यापिटल लेटरमै। अनि यसको मतलब उल्टो भन्ने बुझिन्छ क्या, not get भनेको उल्टो भनेर बुझिन्छ। अनि यसलाई रिप्रेजेन्ट गर्ने बेला ओभर अर्थात् ए बार है भनेर बुझिन्छ है, ए बार भनेर गर्छौँ। A1 है, यसलाई यो के भन्छ यो सोल्भ गर्ने बेला कसरी लेख्छौँ भनेपछि इनपुट आउटपुटको फर्ममा ए इनपुट गऱ्यौँ, आउटपुट के आयो? ए बार आयो, 0 है। 1को अपोजिट के हुन्छ? 0 होइन र? हो नि त है। ल अब जानौँ यो के भन्छ, जस्तै उदाहरणमा लिउँ है, उदाहरणमा लिउँ, inverters group can be use to form 1S complement. इन्भर्टर्सले के गर्छ? 1S complement use गर्छ है, बाइनरी नम्बरको फर्ममा। यसमा 8 बिटको इन्भर्टर देखाइएको छ, हेर्नुहोस् त, 8 बिटको इन्भर्टर। 1 इनपुट गर्ने बित्तिकै 0 आछ, 0 इनपुट गर्ने बित्तिकै 1 आछ, 0 इनपुट गर्ने बित्तिकै 1 आछ, 0 इनपुट गर्ने बित्तिकै 1 आछ, अनि 1 इनपुट गर्ने बित्तिकै 0, 0 इनपुट गर्ने बित्तिकै 1, 0 इनपुट गर्ने बित्तिकै 1, 1 इनपुट गर्ने बित्तिकै 0 है। साइनले डिनोट गरिन्छ भने नट गेटलाई कम्प्लिमेन्ट भनेर गरिन्छ र एन्ड गेटलाई कसरी गरिन्छ? डटले। अनि the AND gate produces high output when all inputs are high, otherwise the output is low. For a two input gate the truth table is like that है, ट्रुथ टेबल त्यस्तो हुन्छ है। एन्ड गेट्समा सबै इनपुट्स हाई हुने बित्तिकै आउटपुट गेट्समा के हुन्छ? हाई आउटपुट निस्किन्छ क्या। अन्यथा के हुन्छ? दुईवटा इनपुट दियौँ भने आउटपुट लो हुन्छ। एन्ड गेटलाई यसरी ट्रुथ टेबलमा देखाउँछौँ। इनपुट ए र बी भेराइबल युज गर्छौँ र आउटपुटमा याप भनेर भेराइबल युज गरेको छौँ है। तपाईँहरूले जे पनि राख्न सक्नुहुन्छ है, ए को ठाउँमा सी पनि राख्न सक्नुहुन्छ, बीको ठाउँमा डी पनि राख्न सक्नुहुन्छ, यापको ठाउँमा के पनि राख्न सक्नुहुन्छ है। ल ए 0 डट बी 0 है, ए को 0 र बी को 0।
अर्थात् मैले फेरि पनि भन्छु है, पहिला पनि भनेको अहिले पनि भन्छु, डटलाई एन्ड भनेर भनिन्छ है। एन्डलाई डटले रिप्रेजेन्ट गरिन्छ, त्यसैले डटलाई एन्ड भनेर भनिन्छ। 0 and 0 equal to 0, 0 and 1 equal to 0 र 1 and 0 equal to 0 र 1 and 1 equal to 1। हेर्नुहोस् त, सबै इनपुट हाई हुने बित्तिकै इनपुट हाई छ, नत्र भने सबै लो छ है। यो दुईटा इनपुटवाला उदाहरण हो है ट्रुथ टेबलमा। अब तपाईहरू अलि क्लियर हुनुहुन्छ होला है, अब क्लियर हुनुभयो होला है त। हाम्रा दिमागमा यसको बारेमा थुप्रै प्रश्नहरू हुन्छन् के, यी समस्या भएमा कमेन्ट बक्समा चट्ट कमेन्ट गर्नुहोस् अनि हामीले शीघ्रता शीघ्र तपाईलाई जवाब दिन्छौँ है। कति पनि त्यो नगर्नुहोला, कति पनि तपाईले झ्याउ नमान्नुहोला है। भिडियो अन्त्यसम्म हेर्नुहोस् है, प्रष्ट बुझिन्छ। अलि सानो ज्ञान है, छोटो ज्ञान हानिकारक हुन्छ भनेर भनिन्छ है। पुरै हेर्दा राम्रो हुन्छ, पुरै हेरेपछि प्रष्ट बुझिहालिन्छ है। हामीले एन्ड गेटमा दुईटा भेराइबललाई आउटपुट इनपुटलाई आउटपुट बराबर इनपुट भनेर लेख्छौँ है। आउटपुट के आउँछ? इनपुट दिएपछि आउँछ है। त्यसैले F equal to AB, F भने आउटपुट र ए एन्ड बी भने इनपुट भइगयो। डटलाई एन्ड भनेर त्यो गरिन्छ, रिप्रेजेन्ट गरिन्छ है। एन्ड अपरेसन कम्प्युटर प्रोग्रामिङमा सिलेक्टिभ मास्क झैँ युज हुन्छ। यदि तपाईहरू बाइनरी नम्बरको केही निश्चित बिट्सहरूलाई निश्चित होल्ड गरेर राख्न चाहनुहुन्छ भने है, तर अरू बिट्सलाई जेरोमा झार्न चाहनुहुन्छ भने तपाईहरूले मास्क सेट गर्न सक्नुहुन्छ है। वान एस कम्प्लिमेन्टको हो है आधारमा है होल्ड्स गरेर बिट्सको पोजिसनमा सेट गर्न सक्नुहुन्छ है। कति पनि दिक्क नमानेर भिडियो अन्त्यसम्म हेर्नुहोस् है। हामीले यस भिडियोलाई तपाईहरूको सरल एकदम सिम्पल जनरल वेमा है तपाईहरूलाई बुझ्न सजिलो होस् भनेर हामीले यस भिडियो मार्फत हामीले लोजिक गेट्सलाई प्रस्तुत गर्दैछौँ है। त्यसले अन्त्यसम्म हेरिदिनु होला है। अर गेट है, अर गेटलाई प्लस साइनले डिनोट गरिन्छ र हामीले प्लस साइनलाई अर नै भन्छौँ है। जस्तै ए अर बी भन्छौँ, प्लस भन्दैनौँ है। ए प्लस बीलाई ए अर बी नै भन्छौँ है। अनि OR gate produces a high output if any input is high. If all inputs are low, the output is low है। यदि कुनै पनि इनपुट हाई दियौँ भने आउटपुट पनि हाई आउँछ र यदि सबै इनपुट्स लो दियौँ भने आउटपुट पनि लो हुन्छ है। अब यसलाई ट्रुथ टेबलमा कसरी लेख्छौँ भने दुईटा भेराइबल त हामीले लिइहाल्छौँ है यसमा, अनि एफ पनि आउँछ है। एफ भने हामीले आउटपुट है, अनि 0 एन्ड 0 है, 0 एन्ड 0 भनेर हामीले एन्डको गरेको थियौँ है, एन्डको गरेका थियौँ। र अब यसको ए अर बी है, प्लस छ त्यही भएर ए अर बी भनेर हामीले अर्को गर्नेछौँ है। अर गेटमा हामीले ए अर बी भनेर गर्छौँ है। 0 or 0 equal to 0, 0 or 1 equal to 1 है, 1 or 0 equal to 1, 1 or 1 equal to 1। यसलाई तपाईँले कसरी गर्न सक्नुहुन्छ भने ए प्लस बी भने जस्तो हो है, ए प्लस बी भने जस्तो 0 प्लस 0 गरेर 0 गर्न सक्नुहुन्छ, 0 प्लस 1 गरेर 1 गर्न सक्नुहुन्छ। तर भन्ने बेला चाहिँ उच्चारण चाहिँ ए अर बी भनेर उच्चारण गर्नुपर्छ है। भ्यालु चाहिँ क्यालकुलेसन सेम हो, तर उच्चारण ए अर बी भनेर गर्नुपर्छ। हाम्रो कम्प्युटरको फर्ममै गर्नुपर्छ, हाम्रो कम्प्युटर ल्याङ्ग्वेजमै गर्नुपर्छ है। The OR operation is shown with a plus sign, plus है, बिट्विन the variables है, भेराइबल्स ए र बी को बिचमा हामीले त्यसरी राख्छौँ प्लस भनेर राख्छौँ है। Thus the OR operation is sign plus है, written as F equal to A plus B है। F equal to A plus B को फर्ममा लेख्छौँ है। र हामीले उच्चारण गर्ने बेला कसरी भन्छौँ भने F equal to A or B भनेर भन्छौँ है। यसको फिगर यस प्रकार रहेको छ है। तपाईहरुलाई केही पनि डाउट छ भने चाहिँ हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् है। केही तपाईको मनमा क्वेरिजहरू आइरह होला है, क्वेसनहरू आइरह होला, अनि तपाईको मनमा केही केही विचारहरू खेलिरह होला है। तपाईलाई कस्तो लाग्यो भिडियोज, तपाईलाई यसमा दिएका कुराहरू, यसमा बताइएका कुराहरू के कस्तो छ, तपाईको हाउभाउ त्यसमा जनाउन सक्नुहुन्छ, कमेन्ट बक्समा जनाउनुहोस् र हामीले त्यसको छिटै नै रिप्लाई दिन्छौँ, उदाहरण हामीले व्यक्त गर्छौँ र अन्य विभिन्न किसिमका भिडियोजहरू आउँदैछन् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, हाम्रो भिडियोज लाइक सेयर गर्नुहोस् है। यसले अरूलाई पनि हेल्प गरोस् है। साथीहरू धेरै किसिमका टेन्सनहरू हुन्छन्, सबैले त्यत्रो मेहनत गरी गरी है लगानी लगाएर पढेका हुन्छन्। अब प्राय हामीले बुझ्दैनौँ है, हामीले ब्याचलर लेभलमा आउँछौँ, हामी प्लस टूमै भएर पनि हामीले धेरै कुरा बुझ्याउन्नौँ है, ब्याचलरमा आएर पनि धेरै कुरा बुझ्याउन्नौँ। त्यसको सरलताको लागि है, कम्प्युटरको दुनियाँमा सरलताको लागि यो लोजिक गेट्सलाई हामीले सरल बनाएका छौँ है। अनि अरू त यस्तै हुन्। धन्यवाद।